पृथ्वी लोकमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिका 1 गजुरी बजारबाट लागु औषध गाँजा र अफिमसहित दुईजना पक्राउ परेका छन्। आइतबार लागु औषध ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय गजुरी धादिङबाट खटिएको प्रहरी टोलीले आदमघाटबाट गजुरीतर्फ आउँदै गरेको बा 5 ख 7537 नम्बरको आइचर गाडीलाई चेक जाँच गर्ने क्रममा लागु औषध फेला परेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा आइचर गाडी चालक धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 8 बस्ने वर्ष 22को अमर विक र गाडीमा सवार धादिङ सिद्धले गाउँपालिका वडा नम्बर 5 बस्ने वर्ष 19को होमबहादुर विक रहेको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। आइचरको पछाडि ढालामा त्रिपालले छोपेको अवस्थामा 9वटा बोराभित्र पहेँलो प्लास्टिकले बेरेर पोको पारेर राखेको अवस्थामा लागु औषध फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिहरूको साथबाट बा 5 ख 7537 नम्बर आइचर गाडीसँगै 246 किलो 400 ग्राम गाँजा, 200 ग्राम लागु औषध अफिम र 4 थान मोबाइल बरामद गरिएको प्रहरी नायक उपरीक्षक दाहालले बताउनुभयो।